अभिषेकद्वारा भएको चङ्गाई। म तपाईँ समक्ष क्यान्सर लागेका अर्का एकजना मानिसले पाएको चङ्गाईको बारेमा बताउनेछु। यस अवस्थामा मैले कुनै दुष्ट आत्माको सामना गरिनँ। एकजना जवान व्यक्ति मेरो सभामा आए। उनी पनि फोक्सोको क्यान्सरबाट पीडित थिए। उनी 6 महिनाभन्दा बढी बाँच्न नसक्ने जानकारी डाक्टरहरूले दिएका थिए। मैले उनका लागि 2 पटक प्रार्थना गरेँ, तर हामीले विश्वासलाई ठिक तरिकाले जोड्न सकेका छैनौँ भनी मैले भित्री हृदयमा थाहा पाएँ। धेरै पटक मानिसहरूमाथि हात राख्दा तपाईँलाई नाङ्गो तारमा हात राखे झैँ लाग्न सक्छ। उनीहरू विश्वासमा छन् र परमेश्वरप्रति भरोसा गरिरहेका छन् भनी तपाईँ जान्न सक्नुहुन्छ। तर सोही अनुसार तपाईँ अरू मानिसहरूमाथि हात राख्नुहोस्। तपाईँले ढोकाको अग्लोमा हात राखे जस्तो अनुभव गर्न सक्नुहुन्छ। परमेश्वर चङ्गाई दिन सधैँ इच्छुक हुनुहुन्छ, तर कुनै न कुनै कारणवश परमेश्वरको शक्तिको प्रसारण रोकिएको छ। एउटा सङ्गतिमा प्रार्थनाको आत्मा हाम्रो माझमा छायो र हामी सबैजना प्रार्थना गर्न थाल्यौँ। क्यान्सर भएका ती जवान व्यक्ति पनि स्टेज नजिकै घुँडा टेकेर प्रार्थना गर्न थाले। म प्रार्थना गर्दै अघि पछि हिँडिरहेको थिएँ। अचानक मैले पवित्र आत्माको उत्प्रेरणा प्राप्त गरेँ र म ती जवान व्यक्ति भएको स्थानमा गएँ। यस्तो लाग्यो मानौ एउटा अदृश्य हातले मेरो हात उचालेर ती जवान व्यक्तिको शिरमा राखिदियो। अन्त मैले आफैलाई यसो भनिरहेको पाएँ, तिमी क्यान्सरबाट निको भयौ, पवित्र आत्माद्वारा भरिपूर्ण हौ, तिम्रो लागि मैले सेवकाईको स्थान राखेको छु। तत्कालै ती जवान व्यक्ति अन्य भाषामा बोल्न थाले। केही समयपछि ती जवान व्यक्ति अस्पताल गए। अस्पतालमा डाक्टरहरूले उनलाई सोधे, के तपाईँ 1-2 दिनसम्म बस्न सक्नुहुन्छ? यो कसरी भयो हामी बुझ्न सक्दैनौँ, तर हेर्नुहोस्, तपाईँको शरीरमा अहिले क्यान्सरको कुनै लक्षण छैन। डाक्टरहरूले ती जवान व्यक्तिलाई 5 दिनसम्म अस्पतालमा राखेर प्रत्यक्ष जाँच गरे। जुन क्यान्सर परीक्षणका लागि आवश्यक थियो, ती व्यक्तिले क्यान्सरबाट अचानक कसरी पूर्ण छुटकारा पाए डाक्टरहरूले केही गरेर पनि थाहा पाउन सकेनन्। तर परमेश्वरको स्तुति होस्, त्यसको कारण हामीलाई थाहा छ, परमेश्वरले पवित्र आत्माको सामर्थ्यद्वारा उनलाई निको पार्नुभयो। हेर्नुहोस्, त्यो समय मैले त्यो जवान व्यक्तिका लागि प्रार्थना पनि गरिनँ, उनीबाट मैले केही पनि निकालिनँ। वास्तवमा मैले कुनै दुष्ट आत्माको सामना गरिनँ। यद्यपि उनले क्यान्सरबाट पूर्ण चङ्गाई पाए। उनका डाक्टरहरूले उनलाई भने, प्रमाणित गर्ने अभिलेख नभएको भए तपाईँलाई क्यान्सर लागेको थियो भनेर हामी पताउने थिएनौँ। कुनै निश्चित घटनामा एकपटक दुष्ट आत्माको सामना गरेका आधारमा मानिसहरू जब प्रत्येक रोग बिमारीबाट दुष्ट आत्मा निकाल्नुपर्छ भनी सोच्छन्, तब उनीहरू गलत गर्छन्। यसरी उनीहरू सबै कुरालाई गडबडीमा पार्छन्। धेरै वर्षपछि त्यस मण्डलीका पास्टरले मलाई बताए कि ती जवान व्यक्ति पछिल्ला 5 वर्षदेखि पास्टरीय सेवकाई गरिरहेका छन्। परमेश्वरले उनलाई भन्नुभएको थियो, तिम्रो लागि मैले सेवकाईको स्थान राखेको छु। परमेश्वरको वचनमाथिको विश्वासद्वारा चङ्गाई। मैले क्यान्सर लागेका अर्का एकजना व्यक्तिको सेवकाई गरेको छु, जसलाई प्रभुले माथिल्ला घटनाहरूभन्दा भिन्न तरिकाले चङ्गाई दिनुभयो। म एउटा पूर्ण सुसमाचारीय मण्डलीका लागि पाल टाँगेर आयोजना गरेको थिएँ, सभा सञ्चालन गरिरहेको थिएँ। महिनौपछि त्यस मण्डलीका पास्टरले पठाएको एउटा पत्र मैले प्राप्त गरेँ, जसमा क्यान्सरका कारण अन्तिम अवस्थामा पुगेकी उनको मण्डलीकी एउटी स्त्रीका बारेमा उल्लेख गरिएको थियो। ती स्त्री मेरो एउटा सभामा सहभागी भएकी थिइन्, तर मलाई यो कुरा थाहा थिएन। ती स्त्री उपचारका लागि हाम्रो देशको सबैभन्दा ठूलो अस्पताल गएकी थिइन्। त्यहाँका डाक्टरहरूले उनी 6 महिना मात्र बाँच्छिन् भन्दै उनलाई निराश बनाई घर फर्काइदिए। अमेरिकाका चङ्गाईको सेवकाई गर्ने लगभग सबै प्रचारकहरूले उनले चङ्गाईका लागि प्रार्थना गरेका थिए। मैले पनि 2 पटक उनीमाथि हात राखेको थिएँ, तर उनले चङ्गाई पाएकी थिएनन्। ती स्त्रीका पास्टरले स्मरण गर्दै मलाई भने, उनी यति सिकिस्त भए थिइन् कि उनलाई तपाईँको सभामा प्रत्येक दिन एम्बुलेन्समा ल्याउनु पर्थ्यो। त्यहाँ छेउमा स्पिकर हितको एउटा सानो कोठा थियो। उनी त्यही कोठामा सुतेर तपाईँले गर्नुभएको प्रचार सुन्थिन्। ती स्त्री त्यहाँ थिइन् भनी कसैलाई थाहा थिएन। मलाई पनि त्यो कुरा थाहा थिएन। त्यसैले मैले पनि प्रार्थना गरिनँ। हामीले उक्त सभा 2 हप्तासम्म सञ्चालन गर्यौँ। ती स्त्री 10वटा सङ्गतिमा सहभागी भइन् र विश्वासको बारेमा मैले सिकाएका वचनहरू 10 दिनसम्म सुनिरहिन्। उनले ती वचनलाई अभ्यासमा लाइन् र उनी पूर्ण निको भइन्। ती पास्टरले मलाई बताए, हेगन दाजु, उनी पूर्ण रूपमा स्वस्थ छिन्। उनी क्यान्सर अस्पतालमा गइन्। त्यहाँ डाक्टरहरूले सबै परीक्षण गरे, तर उनमा क्यान्सरको एउटा पनि लक्षण पाउन सकेनन्। ती स्त्रीको छुटकारामा आत्मा छुट्याउने वरदानको प्रकटीकरण भएन। उनका लागि कुनै प्रार्थना भएन। उनले परमेश्वरको वचनमाथिको आफ्नो विश्वासद्वारा चङ्गाई प्राप्त गरिन्। जबसम्म पवित्र आत्माले आत्माका वरदान प्रकट गर्ने मार्ग रोज्नुहुन्न, तबसम्म तपाईँले आत्माका वरदानद्वारा मानिसहरूको सेवकाई गर्न सक्नुहुने छैन। तर वचन सिकाएर तपाईँ सधैँ उनीहरूको सेवकाई गर्न सक्नुहुन्छ। वचनको अभिषेकमा बसेर त्यसलाई जीवनमा लागू गर्नेले मानिसहरू आफैलाई बन्धनमा राखेर दास बनाउन खोज्ने शत्रुको हरेक सामर्थ्यबाट स्वतन्त्र हुन सक्छन्। एकपटक वचन सुनिसकेपछि उनीहरूले त्यसमा जिउनु आवश्यक छ, किनभने वचन पालन गर्ने व्यक्तिलाई बाइबलले आशिषमय भनेको छ। याकूब 1 अध्यायको 22 अनि 25 हामी हेर्छौँ भने, यद्यपि परमेश्वरको आत्मा अगमबानी वा ज्ञानको वचन वा आत्मा छुट्याउने वरदान आदि जस्ता पवित्र आत्माका अन्य वरदानहरूद्वारा पनि क्रियाशील हुन सक्नुहुन्न। आउनुहोस्, परमेश्वरले जे गरिरहनु भएको छ हामी त्यसमा आनन्दित हौँ। यसले नै महत्त्व राख्छ। अनि परमेश्वरलाई उहाँकै स्थानमा राखौँ र उहाँको इच्छा अनुसार हाम्रो जीवनमा काम गर्ने अनुमति उहाँलाई दिउँ। मैले यहाँ तपाईँलाई क्यान्सरका धेरै घटनाहरू बताएँ। यीमध्ये प्रत्येक व्यक्तिले पवित्र आत्माको निर्देशनमा विभिन्न तरिकाले छुटकारा पाएका थिए। सबैजनाले छुटकारा पाए। नियमित वचन प्रचार गरिरहनुहोस्। आत्माका वरदानहरूका प्रकटीकरण भयो भने त्यो राम्रो हो, राम्रो कुरा हो। अनि वरदानहरूको प्रकटीकरण भएन भने पनि नियमित प्रचार गरिरहनुहोस्। वचनलाई सधैँ पहिलो स्थानमा राख्नुहोस्। सधैँ परमेश्वरको पवित्र अविनाशी वचनले मात्र उत्कृष्ट नतिजा ल्याउँछ र यो सदा सर्वदा रहिरहन्छ। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 23 देखि अनि 25। वचनले सधैँ काम गर्छ, किनभने आफ्नो वचन पुरा होस् भनेर परमेश्वरले निहालेर हेरिरहनु भएको हुन्छ। जुन काममा लागि पठाएको त्यो, जुन कामको लागि पठाइएको हो, त्यो काम पुरा नगरी उहाँको वचन फर्कँदैन भनिकन यर्मियाको पुस्तक 1 अध्याय त्यसको 12 र यशायाह 55 को 11 हामी पाउँछौँ। अन्त यदि तपाईँ वचनले जे भनेको छ सो मानिसहरूलाई सिकाउन विश्वास योग्य हुनुभयो भने यसले उनीहरूको जीवनमा प्रशस्तै बाली कटनी गर्नेछ। बाइबलले बताएको छ, उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नु भयो।
र तिनीहरूलाई सबै खाडलबाट उकास्नुभयो। भजनसङ्ग्रहको पुस्तक 107 अनि 20। यहाँ यसो भनिएको छैन, उहाँले आत्मिक वरदान पठाएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई सबै खाडलबाट उस्काउनुभयो। यद्यपि परमेश्वर आवश्यक परेको समयमा आत्मिक वरदानद्वारा पनि सो काम गर्न सक्नुहुन्छ, तर हामीले लिखित वचन बाहिर गएर सिकाउनु हुँदैन। पागलपनको सामना। अब म तपाईलाई मैले सामना गरेका पागलपनका उदाहरणहरू दिएर त्यस्तो अवस्थामा पनि यही सिद्धान्त वा तरिका लागू हुन्छ भनेर बताउन चाहन्छु। मानसिक सन्तुलन गुमाएका मानिसहरूको सामना गर्दा, विशेष गरी यदि उनीहरू तपाईँको कुरा सुनेर बुझ्न सक्ने अवस्थामा छन् भने, मैले के अनुभूति गरेँ भने वचन प्रचार गरेर तपाईँले उनीहरूलाई सन्तुलनमा ल्याउन सक्नुहुन्छ। उनीहरूले त्यसलाई ग्रहण गर्नेछन् अनि छुटकारा प्राप्त गर्नेछन्। तर यदि तिनीहरूको दिमाग पूर्ण रूपमा स्वस्थ छ भने तपाईँलाई पवित्र आत्माका वरदानको प्रकटीकरणको खाँचो पर्छ, अन्यथा तपाईँ उनीहरूलाई मद्दत गर्न सक्नुहुन्न र त्यस्तो प्रकटीकरण तपाईँ आफै सिर्जना गर्न सक्नुहुन्न। एउटी ख्रिस्टीय बहिनी मेरो एउटा सभामा मानसिक सन्तुलन गुमाएकी थिइन्, गुमाएकी एउटी स्त्रीलाई लिएर आइन्। ती अवस्था स्त्रीले कति बेला अधिकारीहरू आउँछन् र मलाई अस्पताल लिएर जान्छन् भनेर पर्खिरहेकी थिइन्। उनी सङ्गतिमा बसिन् र उक्त समयमा उनको व्यवहार एउटा बालक झैँ थियो। उनी यताउता हिँडिरहन्थिन्, चलमल गरिरहन्थिन्। बाइबल सिकाइरहेको समयमा उनी खडा भएर यसो भन्थिन्, म बाथरुम जान्छु वा मलाई पानी पिउन मन लाग्यो। ती ख्रिस्टीय बहिनीले ती स्त्रीलाई फेरि आफ्नो स्थानमा बसाउँथिन्। त्यो पहिलो दिनको सभामा ती स्त्री बाइबल शिक्षामा खासै ध्यान दिएनन्। दोस्रो दिन उनका क्रियाकलापहरू पहिलो दिनको झैँ थिए। यद्यपि सङ्गति सकिनु अघि उनको ध्यान मतर्फ आकर्षित भएको मैले थाहा पाएँ। उनी मन लगाएर सुनिरहेकी थिइन्। तेस्रो दिन उनी बाइबल लिएर आइन् र पुरा कक्षाभरि बाइबल खोलेर मैले सिकाएको कुरा सुनिरहन्। त्यसै गरी चौथो दिनमा उनले आफ्नो साथमा एउटा सानो कापी लिएर आइन् र मैले सिकाएको वचनको नोट बनाउन थालिन्। उक्त 10 दिनको सभामा समाप्त हुनु अघि उनले उद्धार पाइन्, पवित्र आत्माको बप्तिस्मा पाइन्, अन्य भाषा बोल्न थालिन्। उनको मानसिक अवस्था पूर्ण सन्तुलनमा आएको थियो। उनले पूर्ण छुटकारा पाइन्। मेरो विचारमा प्रेरित पावलले भनेको कुरालाई हामी त्यति ध्यान दिँदैनौँ। उनले भने, सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति जीवित वचन यो परमेश्वरको शक्ति हो। रोमी 1 अध्याय त्यसको 16 पद। प्रभु येशू ख्रीष्टको सुसमाचार परमेश्वरको जीवित वचन, परमेश्वरको सामर्थ्य हो र यो विश्वास गर्ने प्रत्येकका निम्ति मुक्तिको शक्ति हो। केबाट मुक्ति? मुक्त हुन आवश्यक सम्पूर्ण कुराबाट छुटकारा। ती स्त्रीलाई कहिल्यै मानसिक अस्पताल भर्ना गर्नु परेन। 5 वर्षपछि म त्यो मण्डली जाँदा ती स्त्री उनका श्रीमान त्यही मण्डलीका सदस्य थिए। उनीहरू दुवैजना परमेश्वरका लागि आगोले भरिएका थिए। मैले यहाँ भन्न खोजेको कुरा के हो भने मैले उनका निम्ति प्रार्थना गरिनँ, उनीमाथि आफ्नो हात राखिनँ, न त उनीबाट दुष्ट आत्मा नै निकाले। के कुराले ती स्त्रीलाई छुटकारा दियो त? हाम्रा प्रभु येशू ख्रीष्टको सुसमाचारले परमेश्वरको वचन विश्वास गर्ने हरेकको निम्ति मुक्तिका निम्ति छुटकारा, निम्ति चङ्गाई तथा विजयका निम्ति परमेश्वरको सामर्थ्य हो। त्यो पुरा काम परमेश्वरको वचनले गर्यो। मैले त्यस्ता मानिसहरू पनि मेरा सभाहरूमा आएको देखेको छु, जसको दिमाग नसाका कारण पूर्ण रूपमा काम गर्न नसक्ने अवस्थामा पुगेको थियो। तर परमेश्वरको वचन उनीहरूको हृदयमा प्रवेश गर्यो र तिनीहरूको आत्मामा स्थापित भयो। यसरी उनीहरूको दिमाग पूर्ण स्थापित भयो। आज ती मानिसहरू अरू मानिसहरू झैँ स्वस्थ छन्। वचनमा शक्ति छ। मानसिक सन्तुलन गुमाएका मानिसहरूलाई सहायता गर्ने एउटा तरिका उनीहरूलाई परमेश्वरको वचन सिकाउनु हो। उनीहरूको मानसिक अवस्था वा मन प्रत्यक्ष रूपमा शैतानको प्रभावमा परेको भए पनि वा अप्रत्यक्ष रूपमा परेको भए पनि वचनले अवश्य काम गर्नेछ। मैले एउटी स्त्रीबाट एक चिठी प्राप्त गरेँ जसमा उनले यसरी लेखेकी थिइन्, हेगन दाजु, म 38 वर्षकी भए। मैले मेरो जीवनको आधाभन्दा बढी समय मानसिक अस्पतालमा बिताएकी छु। एक दिन कसैले मलाई तपाईँको सही र गलत सोचाइ नामक पुस्तक दियो। मैले तपाईँका अन्य पुस्तकहरू पनि मगाएर पढ्न थालेँ र आज मेरो मानसिक अवस्था पूर्ण स्वस्थ छ। ती स्त्रीबाट कसैले पनि भूतात्मा निकालेन। जुन डाक्टरले उनी आजीवन अस्पतालको रेखदेखमा रहनुपर्छ भनी उनलाई बताएका थिए। तिनै डाक्टरले उनलाई स्वस्थ घोषणा गरी घर पठाए। अनि आज उनले आफ्नो जीवन मानसिक अस्पतालमा आउने मानिसहरूको सेवकाईमा समर्पित गरेकी छिन्। यदि मानिसहरूले परमेश्वरको वचनमा विश्वास गरे भने जस्तोसुकै समस्या वा अवस्थाहरूबाट छुटकारा प्राप्त गर्नु परे पनि परमेश्वरको वचनले उनीहरूका लागि काम गर्नेछ। मानसिक सन्तुलन वा पागलपनको सवालमा तपाईँले भनेका कुरा बुझ्न सक्ने मानिसहरूलाई वचन सिकाउनुहोस्। उनीहरूको हृदयमा वचन स्थापित गर्नुहोस्। यदि उनीहरू वचनमा आफ्नो विजयको स्थानमा खडा भए भने उनीहरूले छुटकारा पाउनेछन्। उनीहरू कसरी विजयको स्थानमा खडा हुन सक्छन्? विश्वासद्वारा वचनमाथि विश्वास गरेर उनीहरू विजयको स्थानमा खडा हुन सक्छन्। वचन परमेश्वरको सामर्थ्य हो। परमेश्वरको वचनमाथि विश्वास गरेर त्यसलाई व्यवहारमा लागू गरी परमेश्वरको सामर्थ्यलाई आफ्ना लागि काम गर्न लगाउन उनीहरूलाई सिकाउनुहोस्। यदि कुनै मानिसको दिमाग दुष्ट आत्माले पूर्ण कब्जा लिएको छ र उसले त्यसलाई तपाईँलाई कुनै प्रतिउत्तर दिन सक्दैन भने, उसले तपाईँको वचन सुन्न सक्दैन भने कसरी अघि बढ्ने भनी जान्न तपाईँ पवित्र आत्माप्रति निर्भर हुनु आवश्यक छ। तर अवस्था जस्तो भए पनि प्रभु येशू ख्रीष्टमा छुटकारा छ। विशेष विश्वासको वरदान। आउनुहोस्, म तपाईँलाई एउटी पागल स्त्रीको उदाहरण दिन्छु जसको दिमाग पूर्ण रूपमा कुनै बाह्य कुराको नियन्त्रणमा थियो, तर उनी आत्माको वरदानको प्रकटीकरण भएपछि निको भइन्। ती स्त्रीले नयाँ जन्म पाएकी थिइन्। उनले आफ्नो मानसिक सन्तुलन पूर्ण रूपमा गुमाएकी थिइन्। मेरो विचारमा त्यो शारीरिक दुर्बलताका कारणले गर्दा भएको थियो। उनी त्यति वृद्ध थिएनन्, यद्यपि उनले परमेश्वरलाई जानेकी भने थिएनन्। कहिलेकाहीँ मानिसहरू आफूभित्र काम गर्ने परमेश्वरको जीवन नपाइकनै चाँडै वृद्ध हुन्छन्। रोमी 8:11 भन्छ, तिनीहरू अवध वंश अथवा अवस्थामै वृद्ध स्त्री जस्ती देखिएकी थिइन्। एकजना डाक्टरले उनलाई 2 वर्ष बालकको जस्तो दिमाग भएकी स्त्री भनेका थिए। म मेरी श्रीमतीले ती स्त्रीका लागि 2 घन्टा प्रार्थना गऱ्यौँ। म र मेरो श्रीमतीले उनको लागि 2 घन्टा प्रार्थना गऱ्यौँ। हामी शैतान विरुद्ध लडिरहेका थिएनौँ वा दुष्ट सामर्थ्य विरुद्ध लडिरहेका थिएनौँ। हामी त परमेश्वरसँग बातचित गरिरहेका थियौँ। प्रार्थना र आराधना गर्दै पवित्र आत्माको प्रकटीकरण हुन्छ कि भनी प्रतीक्षा गरिरहेका थियौँ। पवित्र आत्मा प्रकट भएर हामीलाई ती स्त्रीको समस्याका बारेमा बताउनुहुनेछ अनि त्यसको समाधान दिनुहुनेछ भनी हामी पर्खिरहेका थियौँ। पवित्र आत्माले हामीलाई केही भन्नु भएन। त्यसैले ती स्त्रीकी छोरीले उनलाई भनिन्, आमा, अब हामी घर जानुपर्छ। ती छोरीले आफ्नी आमालाई उठाएर उनको कोट उनलाई लगाइदिन्।
मेरी श्रीमती ओरिथा ती छोरीसँग बातचित गर्न थालिन्। यसकारण ती बिरामी स्त्री फेरि ओछ्यानमा बसिन्। म उनको नजिकै बसेँ। उनले बरबराउँदै अनौठो आवाज निकालिन्। उनका आँखा पनि डरलाग्दा देखिएका थिए, मानौ उनलाई तन्त्रमन्त्र लागेको थियो। जसै म उनलाई हेर्दै त्यहाँ बसिरहेको थिएँ, म भित्र यस्तो महान करुणा जागेर आयो कि आँसुसरी मैले भने, प्रभु येशू, यो प्यारो आत्मालाई किन मैले सहायता गर्न सकिनँ? किन म उनलाई मद्दत गर्न सक्दिनँ? यदि मैले उनलाई तपाईँको सुसमाचार बुझाएर तपाईँलाई ग्रहण गर्न लगाइनँ भने उनी नरक जान्छन्। त्यति बेलासम्म मेरी श्रीमती र ती स्त्री की छोरीले बातचित गरिसकेका थिए। उनकी छोरीले पछाडि फर्किएर आफ्नै आमालाई मन्त्र मुग्ध भएको अवस्थामा निकाल्न उनको कुम समाति हल्लाइन्। अनि ती छोरीले भनिन्, आमा, अब हामी जानुपर्छ। अचानक उनकी आमाले आँखा झिमिक्क पारिन्, आफ्नो शिर घुमाएर मलाई सिधा हेरिन्। आफ्नो घरमा उनी लगभग 2-3 घन्टा रहिन्। हाम्रो घरमा उनी लगभग 2-3 घन्टा रहिन्। त्यो अवधिमा उनले कसैलाई चिन्न सकेकी थिएनन्, न त कुनै अर्थपूर्ण कुरा नै बोलिन्। तर त्यो समय उनले सिधा मलाई हेरिन् र स्पष्टसँग मलाई भनिन्, के म कहिल्यै ठिक हुन सक्छु र? के म कहिल्यै ठिक हुन सक्छु र? जब उनले त्यसो भनिन्, मेरो शिरमा करेन्टको झट्का लागि पुरा शरीरभरि तरङ्ग हुँदै गए झैँ अनुभूति भयो। त्यो के थियो भनी मैले ठ्याक्कै थाहा पाएँ। त्यो विशेष विश्वासको वरदान थियो जुन मेरो आत्मामा पवित्र आत्माबाट आएको थियो। ती पागल अवस्थामा रहेकी स्त्रीको सेवकाईका निम्ति पवित्र आत्माले त्यो वरदान मेरो आत्मामा हालिदिनु भएको थियो। पहिलो कोरिन्थीको पुस्तक 12:9। यो सावधान विश्वास थिएन, हामी सबैमा हुने सामान्य विश्वास थिएन। रोमी 10 अध्यायको 17। त्यो पवित्र आत्माको एक वरदानको प्रकटीकरण थियो, विश्वासको वरदान। धेरै पटक हामी यही गल्ती गर्छौँ। हेर्नुहोस्, यस्तो अवस्थामा तपाईँ साधारण विश्वासका साथ शैतान विरुद्ध पुरा दिन चिच्याउन कराउन सक्नुहुन्छ, तर केही हात पर्ने छैन, अवस्था पर्ने छैन। अवस्था यति, यदि तपाईँ स्वाभाविक तरिकाले शैतानप्रति चिच्याउन थाल्नुभयो भने तपाईँ वास्तवमा शैतानलाई आफ्नो जीवनमा प्रवेश गर्ने मौका दिन सक्नुहुन्छ। कतिपय अवस्थाहरूमा छुटकाराका लागि पवित्र आत्माको सक्रियताद्वारा विशेष विश्वासको वरदानको आवश्यकता पर्छ, नत्र त तपाईँ पागल मानिसलाई यसो भन्न सक्नुहुन्छ, निको हौ, निको हौ। दिमाग साधारण तरिकाले काम गर्न थाल अथवा आफूलाई मन लागेको सबै कुरा भन्न सक्नुहुन्छ, तर त्यो व्यक्तिको अवस्थामा कुनै परिवर्तन आउँदैन। विश्वासको त्यो वरदान ममा, तर त्यो विश्वासको वरदान ममा आउने बित्तिकै पवित्र आत्माको उत्प्रेरणाद्वारा मैले त्यो स्त्रीलाई जवाब दिएँ, हो, तपाईँ निको हुन सक्नुहुनेछ। येशूको नाउँमा उनले छुटकारा पाउने, येशूको नाउँमा उनले छुटकारा पाउने छैनन् भन्ने खालका शङ्कालु विचारहरू मेरो मनमा आएका थिए भने पनि उनको छुटकारालाई लिएर म अलिकति पनि शङ्का गर्ने थिइनँ। मलाई आफ्नो नाम जति थाहा छ, उनले छुटकारा पाउँछिन् भन्ने कुरा पनि त्यति नै थाहा थियो। मैले शान्त मानव भावमा त्यति नै भने, त्यहाँ त्यस्तो अरू कुनै पनि प्रकटीकरण भएन। ती स्त्रीकी छोरीले उनलाई सम्हालेर घर लगिन्। करिब 2 वर्षपछि ती स्त्रीकी छोरी हामीलाई भेट्न आइन्। हामीले उनलाई सोधेमध्ये पहिलो प्रश्न यस्तो थियो, तपाईँकी आमालाई अहिले कस्तो छ? उनले जवाब दिइन्, मैले आमालाई त्यो दिन घर लिएर गएँ। त्यसपछिका 2 दिनसम्म उहाँको अवस्था जस्तोको त्यस्तै रह्यो। तर तेस्रो दिन मध्याह्न 3 बजे औँलाको चुट्कीको भरमा उनको दिमाग सन्तुलनमा आयो। उहाँ पूर्ण रूपमा ठिक हुनुभयो। उनले वर्णन गर्न थालिन्, आमाले मानसिक सन्तुलन गुमाउनु अघि मैले उहाँलाई प्रभु येशूको बारेमा बताएकी थिएँ। हरेक पटक उहाँ यही जवाब दिनु गर्नुहुन्थ्यो, म यस्ता कुराहरूमा विश्वास गर्दिनँ, तिमी यसमा विश्वास गर्न चाहन्छौ भने ठिकै छ, तर तिम्रा बुबा र मसँग येशू वा बाइबलका बारेमा कहिल्यै कुरा नगर। त्यसैले मैले केवल उनीहरूका लागि प्रार्थना गरेँ। उनले निरन्तर बताउँदै गइन्। तर त्यस दिनदेखि मैले प्रभु येशूको बारेमा उहाँहरूलाई अरू केही पनि बताइनँ। त्यो दिन जब उहाँले मानसिक चङ्गाई पाउनुभयो, उहाँले घुँडा टेक्नुभयो र प्रभु येशूलाई आफ्नो हृदयमा हृदय सुम्पिनुभयो। बुबा कोठाभित्र प्रवेश गर्नुभयो र आमाले पश्चाताप गर्दै प्रभु येशूलाई ग्रहण गरिरहनु भएको देख्नुभयो। यो देखेर उहाँले पनि घुँडा टेक्नुभयो र भन्नुभयो, मेरो लागि पनि प्रार्थना गरिदेऊ, म पनि उद्धार पाउन चाहन्छु। यसरी उहाँले आफ्नो हृदय प्रभु येशूलाई दिनुभयो। मैले ती स्त्रीबाट कुनै दुष्ट आत्मा निकालिनँ, उनीमाथि आफ्नो हात राखिनँ। मैले केवल पवित्र आत्माको अगुवाईको अनुसरण गरेँ र उहाँको उत्प्रेरणामा बोले। वास्तवमा त्यो विशेष विश्वासको वरदान सक्रिय भएको अवस्था थियो। मैले केवल परमेश्वरको आज्ञा पालन गरेँ। मैले आफ्नो शारीरिक सामर्थ्यमा केही पनि गर्ने प्रयास गरिनँ। परमेश्वरले मानिसलाई विभिन्न तरिकामा द्वारा छुटकारा, चङ्गाई वा छुटकारा दिनुहुन्छ र ती सबै ठाउँको उहाँको वचन अनुसार हुन्छन् भनी देखाउन मैले यी उदाहरणहरू मेरो आफ्नो सेवकाईबाट दिएको हुँ। पवित्र आत्माका वरदानहरू हामी आफ्नै इच्छा वा सामर्थ्यमा प्रयोग गर्न सक्दैनौँ भनेर देखाउनका लागि पनि मैले आफ्नो सेवकाईबाट यी उदाहरणहरू दिएको हुँ। हामीले गर्ने प्रत्येक कुराका लागि हामी पवित्र आत्माप्रति समर्पित हुनैपर्छ। यदि हामीले कुनै स्थापित सूत्रद्वारा वा सेवकाई गर्ने प्रयास गऱ्यौँ भने हामीले शरीरका अभिलाषाका कार्य गरिरहेका हुन्छौँ। यसो गर्दाखेरि हामी असफल मात्र हुँदैनौँ, हामीले त शैतानका लागि ढोका पनि खोल्न सक्छौँ। शारीरिक अगुवाईमा सेवकाई गर्नाले तपाईँ अन्त छल र गलत मार्गमा पुग्नुहुनेछ, किनभने शैतानले शारीरिक क्षेत्रमा काम गर्छ, अर्थात्।